आजको हाम्रो विषयवस्तु छ अदुवा खेती। अदुवा खेती भन्ने बित्तिकै यहाँहरूलाई लाग्न सक्ने कुरा हो मसलाबाली अन्तर्गतको भन्ने कुरा। तर अदुवालाई वैज्ञानिकहरूले जिन्जरको नाम दिइरहेका छन् भने यो चाहिँ प्रमुख बिरुवा। यसको अदुवा प्रयोग साधारणतः तरकारी, मसला र औषधिको रूपमा प्रयोग गर्दै आइन्छ। यसको गानो रेसादार हुन्छ र जसले कम रेसा भएको अदुवालाई त्यति नै राम्रो मानिन्छ भन्ने कुरा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। आजको विषयले हामीलाई अदुवा खेतीको बारेमा के के कुराहरू जानकारी गराउँछ भन्ने सवालमा म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। अदुवा महत्त्वपूर्ण नगदे बालीको रूपमा लिइन्छ। यसको खेतीका लागि पनि विभिन्न ठाउँहरू हामीले जग्गाको छनौट गर्नुपर्छ र जग्गालाई 2-3 पटक जोत्ने, खन्ने, डल्ला फुटाउने, माटो बुरबुरो बनाउने, त्यसपछि विभिन्न प्रकारका कम्पोस्ट मलहरू प्रयोग गर्ने, गोबर मलहरू प्रयोग गरेर माथिका सबै कुराहरूलाई हामीले तयार गरिसकेपछि अदुवालाई पानी नजम्ने गरी सकेसम्म साना टुक्रा भाँचेर रोप्दा एकदम राम्रो हुन्छ। र यसरी अदुवा खेती कसरी गर्ने भन्ने विषयमा कृषि व्यवस्थापन तथा सूचना प्रणालीले पनि केही कुराहरू तयार गरेका कुराहरूलाई हामीले यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। सुरुमा त यहाँले अदुवा खेतीका लागि जमिनको तयारी गर्नु पर्यो र जमिनको तयारी गरिसक्दाखेरि 2-3 पटक खनजोत गर्ने कुराहरू मैले यहाँहरू समक्ष भनिसकेँ। त्यसै गरी गर्नुहोला र अदुवाको बिउको छनौट गर्नुहोला। र यहाँले अदुवाको बिउ छनौट गर्दा बिउलाई चाहिँ 50-60 ग्राम तौल भएको, रोग नलागेको, नचाउरिएको बिउको टुक्राहरू चाहिँ कम्तीमा पनि एउटा टुसा आउने भाग भएको, बोक्रासहितको नखुइलेको, नकाटिएको लामो टुसा आउने बिरुवाहरू, बिउहरू चाहिँ यहाँले छनौट गर्नुपर्ने हुन्छ। कतिपय मान्छेहरूले बिउ भन्ने बित्तिकै चाहिँ जस्तो लगाए नि हुन्छ, आइहाल्छ भन्ने सोच्नुहुन्छ। यस्तो गर्नु हुँदैन। अदुवा खेतीका लागि प्रतिरोपनी अदुवाको बिउ कति लाग्छ भन्ने यहाँहरूलाई पनि जिज्ञासा लाग्न सक्छ। अदुवाको आकार, प्रकार, मोटाइ र जातमा र लगाउने तरिका अनुसार अदुवाको बिउको परिणाम फरक फरक हुन सक्छ। तैपनि प्रतिरोपनी 225देखि 275 किलोसम्म चाहिँ यहाँलाई अदुवाको बिउको आवश्यकता पर्दछ। यो कुरा यहाँहरूले सम्झिरहनुहोला। प्रतिरोपनी 225देखि 275 किलो प्रतिरोपनीका दरले यहाँहरूले लाउन सक्नुहुन्छ। अदुवाको के जात हुन्छ भन्ने यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। विशेष गरेर कपुरकोटे अदुवा 1 नम्बरको जात हो र यसको विशेषताहरू के के छन् भन्ने कुरा मैले यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यसको जात अनुसारको रेसा 4% भन्दा कम हुने, यसको गानो ठुलो।